नमस्कार। अभिभावक शिक्षा अर्थात् प्यारेन्टिङ एजुकेसनको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यो श्रृङ्खलामा म पहिलो चरणमा मेरा किताबहरू पढेर यसका केही अंशहरू, केही अनुच्छेदहरू पढेर यहाँहरूलाई सुनाइराखेको छु। र यसै क्रममा यो संस्कार कसरी सिकाउने र असल व्यक्ति हुनलाई संस्कार नै महत्त्वपूर्ण कुरा हो र संस्कार कसरी सिकाउने, कसरी संस्कारी हुने भन्ने कुरा चाहिँ मैले यहाँ गरिराखेको छु। र संस्कारको जग नै घर हो भन्ने चाहिँ यो टाइटलबाट मैले चाहिँ अनुच्छेदहरू पढेर सुनाइराखेको छु। यसै क्रममा मैले संस्कारसँग जोडिएर आउने धर्मले चाहिँ कसरी चाहिँ यो व्याख्या गरेको छ, कसरी चाहिँ अभ्यास गरेको छ भन्ने कुरो मैले गर्दै आइरहेको छु। यसै क्रममा मैले अघिल्लो भिडियोमा हिन्दूको भने, योभन्दा जस्ट अघिल्लो भिडियोमा चाहिँ बुद्ध दर्शनमा कस्तो अभ्यास छ, कस्तो चाहिँ सूत्रहरू छन् र कस्ता चाहिँ हरू चाहिँ त्यहाँ पुरा गर्नुपर्छ भन्ने कुरो मैले बिहान गरेँ, मैले सुरु गरेँ। त्यसमध्ये चार आर्य सत्यमध्ये पहिलो आर्य सत्यको मैले बिहान चर्चा गरेँ, अघिल्लो भिडियोमा चर्चा गरेँ। अब तेस्रो आर्य सत्य म पढेर सुनाउँछु। दोस्रो आर्य सत्यमा भनिएको छ, दुःखको उत्पत्ति हुनुको कारण छ। संसारमा कुनै पनि घटना बिना कारण घट्दैन। दुःखको कारणले संसार बन्धनमा बाँधिएका छन्। दुःखका बन्धनका कारण नै दुःख समुदाय हुन्। दुःख समुदायमा अविद्या, संस्कार, ज्ञान, नामरूप, स्पर्श, वेदना, तृष्णा, उपादान, भव, जाति र बुढेसकाल गरी 12 अङ्ग छन्। जन्म मरणको चक्रलाई नै दुःखको कारण भनिएको छ दोस्रो आर्य सत्यमा। म तेस्रो आर्य सत्य लिएर अर्को अङ्कमा आउनेछु र अहिले चाहिँ बिदा दिनुहोस्। हस्त, नमस्ते।